यो मेरो टेक्ने ठाउँ हो, हजुरको माथि हो कि?
ओके, यहाँ चाहिँ टेक्ने।
हो, भयो भयो, हो हजुर भयो।
ओके, यहाँ कहिले बोयफ्रेन्ड नै भएन क्या दाइ लाइफमा। अब तपाईँहरू
हे मलाई बोयफ्रेन्ड बनाइदिनु भयो नि त।
सधैँ भनेपछि के गर्नु त अनि?
ए
अँ हो भनिदिन्छ।
तपाईँको बोयफ्रेन्डले मारेर नि त अनि। यो फ्री राइड तपाईँलाई
सजिए के हो बुझिन मैले बुझाइदेऊ कसैले।
बिरामी हो कि के हो सर?
छोरी बिरामी छ, सानो भर्खर 9-10 दिन भयो कि जन्मेको।
ए भर्खर सानै रहेछ त अनि।
सानो न्यु बेबी,
ओहो, नानीको ब्लड ग्रुप चाहिँ के कुन रहेछ?
ओ पोजिटिभ रहेछ।
ओ प्लस हो, मेरो मिल्छ हो त्यो दुइटै। ए रातोलाई छुट्याएर सेतो बनाएको। 56 रुपिज रहेछ। म तपाईँलाई आवत जावतकै यो फ्री राइड हो, मैले फ्री राइडै गरिरहेको थिएँ कि के गरी ब्लड चाहियो भने भन्नु, मेरो नि ओ प्लस नै हो। हजुर लोकेसनमै हुनुहुन्छ?
हजुर, लोकेसनमै छु।
बरु दुःख पीडा सबै देऊ सम्हालिदेऊला म।
सो अल राइट गाइस, दर्शन नमस्ते सबैजनालाई, welcome back to my YouTube channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु गाइस है। फाइनली गाइस आज चाहिँ म राइडमा निस्किन लागेको। सो 55K पनि सब्सक्राइब पुगिसकेको छ हाम्रो सब्सक्राइबर फ्यामिली। सो त्यसको लागि पनि हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै अहिले म यो सेलिब्रेसनको लागि फ्री राइड लिन जाँदैछु गाइस। भिडियो हेरेर इन्जोय गर्दै हुनु होला। र मलाई रिक्वेस्ट पनि आइसकेको छ, उहाँलाई म पिकअप लोकेसनमा पिकअप गर्न जाँदैछु। हेरौँ अब यो भिटुमा, अब यो स्पोर्ट्स बाइकमा छ है राइड चाहिँ R15 भिटुमा कतिको अब अप्ठ्यारो मान्नुहुन्छ कि सजिलो मान्नुहुन्छ हेरौँ। अलि अप्ठ्यारै होला हुन त। हजुर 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 आउनु न। हो हजुर, त्यता आउने, त्यही हो त्यही हो
बजार देखाइरहेको छ भन्ने हिसाबले होइन।
हो
नानी तिम्रो यो है।
Please like go back home safe है। Thank you, thank you. हस्, म दिदीलाई पनि मेसेज गर्छु, हजुरलाई पनि मेसेज।
हजुर हजुर हस्।
बिचरा मेरो भाइहरू कस्तो कुरेर बस्छ यार भाइ।
ए हुन्छ बस्नु ल, हस्।
लक्ड लक्ड ट्युसडे होइन, लक्ड भाइ। म बसौँ।
ए हुन्छ बस्नु बस्नु।
Oh my God. हस्, जाउँ।
भयो टेक्ने ठाउँ भेट्यो? ए माथि चाहिँ टेक्नु त, ए माथि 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 चाहिँ टेक्नु त हजुरले, माथि चाहिँ टेक्नु न, यो मेरो टेक्ने ठाउँ हो, हजुरको माथि हो कि?
हजुर, के टेकिनु? ओके, यहाँ चाहिँ टेक्ने, टेक्ने।
हजुर हजुर, ए हे पख्नु है त एकैछिन।
अह,
हो भयो भयो,
कहाँ टेक्ने? यहाँ?
हजुर हजुर हो हजुर भयो।
Oh my God. Okay, यहाँ कहिले बोयफ्रेन्ड नै भएन क्या दाइ लाइफमा। अब तपाईँहरू अहिले यहाँ टेक, उहाँ टेक।
हे भयो है हजुर भयो।
I call you Baba. Just be safe, okay?
चाबीलाई होइन त?
अँ, चाबेल यिनीहरू के हो भाइ यो बाइक R15?
हजुर R15।
ए ओके। बिचरा मेरो भाइहरू यस्तो कुरेर बसेको कि म घर जाउँ।
हजुर चाबेलबाट, चाबेल टेल टावर छेउमा होइन है?
हजुर।
सो फाइनल गाइस फेरि मलाई नेक्स्ट राइड आइसकेको छ है। मलाई म पिकअप लोकेसनमा पिकअप गर्न जाँदैछु। भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला हजुरहरू है त। आउनु बोयफ्रेन्ड रे
बोयफ्रेन्ड भन्छ अनि के गर्नु त? जहिले यसको बोयफ्रेन्ड लिन आउँछ भन्छ, पठाउमा जान्छु।
हो र, ए बस्नु बस्नु
अनि बस्ने त अप्ठ्यारो रहेछ तपाईँको बाइक त।
हजुर हो र, बिचमा सामान राख्नु अनि बस्नु।
म सानो मान्छे। बाई बाई देवर भाइ, बाई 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 बाई।
देवर नन्द भाउजू देवर सबै यतै हो कि या तपाईँहरू?
हजुर होइन,
ए बोयफ्रेन्डले लिन आउँछ भन्नुहुन्छ सधैँ?
अँ यसको बोयफ्रेन्ड लिन आउँछ भन्छ जहिले।
ए तपाईँले बोयफ्रेन्ड भनिदिनु भयो, मलाई बोयफ्रेन्ड बनाइदिनु भयो नि त।
हजुर होइन, उनीहरूले।
त्यस्तो भन्छ नि त अनि।
ए
अनि सधैँ भनेपछि के गर्नु त अनि?
ए
अँ हो भनिदिन्छ।
तपाईँको बोयफ्रेन्डले मारेर नि त अनि।
मार्दैन।
कडा कडा हुनुहुन्न?
हजुर?
बोयफ्रेन्ड कडा हुनुहुन्न?
होइन, कडा छ भो, म सोधेछु नि त।
ए तपाईँ सोझै हुनुहुन्छ। हजुर ड्युटीबाट आउनुभएको अहिले?
अँ, ड्युटीबाट आएको।
ए
गर्मी भएर कपाल नुहाएको, त्यही भएर पठाउ गरेर चिच्चिरो नुहाएको।
ए अनलाइन बुक गर्नु भएर नुहाउनु भएको?
हजुर।
नुहाएर नि भ्याउनु भयो?
हजुर?
नुहाएर नि भ्याउनु भयो?
अँ, भ्याएँ।
तपाईँ फास्ट हुनुहुँदो रहेछ, कति चाँडो नुहाउनु भएको?
अनि भ्याउँछ एकछिनमै, टाउको मात्र नुहाएको त नि।
बुक गरेर 3 मिनटमै आइपुगेको थिएँ म यता।
अँ, 2-3 मिनटमा हुन्छ।
अँ चाँडै नुहाउनु भएछ नि त।
नै कल गर्नेलाई भर्खरै कपाल भिजाएको थिएँ।
ए सो अल राइट गाइस, फेरि मलाई नेक्स्ट राइड आइसकेको छ है। उहाँलाई म पिकअप लोकेसनमा पिकअप गर्न जाँदैछु। भिडियो हेरेर इन्जोय गर्दै गर्नु होला है। तर यो अहिले बाटो बनाइरहेको भएर यस्तो धुलो उडिरहेछ, नाइटमा राइडरहरूको लागि धेरै गाह्रो रहेछ। राइडर र प्यासेन्जर सबैलाई भनौँ न, धुलो उडेपछि त होइन। यहाँबाट जस्तो लागेको थियो। पठाउ बुक गर्नुभयो हो? यहीँबाट पठाउ आइरहेको छ। ग्रिल बेक्स भने है, यहीँबाट आइरहेछ। हेलो हजुर, म लोकेसनमै आइपुगेँ। ए ल आउनु आउनु। माउन्ट ग्लोरी होइन त? अप्ठ्यारो लाग्छ तपाईँलाई? ए हुन्छ बस्नु त। वसुन्धराबाट भित्र है भयो। यताबाट सर्टकट जाँदा होला कि यताबाट होला?
यतैबाट लग्नु।
तलबाट? यताबाट भन्नुभयो? यो चोकबाट हो कि तल्लो चोकबाट?
यहीँदेखि तल जाँदा हुन्छ।
यहीँबाट? ए अप्ठ्यारो भयो तपाईँलाई?
हजुर,
अप्ठ्यारो भयो।
माथि लग्नु ल, यहाँदेखि माथि माथि।
यता हो कि यता? ए पठाउ एसेप पनि गरौँ है त, म दुइटै युज गर्छु कि।
ए हस्,
वसुन्धराबाटै आएछ। हजुरको नजिकै होला नि अब।
हजुर नजिकै छ।
यता यता यता, राइट लेफ्ट, लेफ्ट हो राइट?
सिधा सिधा सिधै लग्नु ल, स्ट्रेट भयो यहाँ।
हुन्छ हुन्छ, यही हो, यतै हो कि भित्र हो?
हजुर यहीँ हो, होइन भित्र म गइहाल्छु।
ए हुन्छ ल।
कस्तो गाह्रो हुँदो रहेछ।
अप्ठ्यारो भयो है तपाईँलाई, सरी। एकैछिन ल। शर्मिला होइन त तपाईँ? 65 रुपिस। यो फ्री राइड तपाईँलाई,
सजिए के हो बुझिन मैले, बुझाइदेऊ कसैले।
Free ride free. मैले युट्युब सेलिब्रेसन गरिरहेको थिएँ कि, त्यही भएर तपाईँले फ्री राइडमा पर्नुभएको लक्की।
है
हजुर मैले फ्री राइड गरेको है, म युट्युबर हो खासमा।
बरु दुःख पीडा सबै दिन्छु सम्हालिदेऊ जिन्दगीको।
55K celebration गरिरहेको थिएँ कि, अहिले फेरि अर्को राइड आएछ, यो उहाँलाई पनि दिनुपर्ने हुन्छ मैले, विवश थापा भन्नेलाई, उहाँलाई पनि फोन गरौँ है। फ्रीमा पर्नुभएको, पैसा परेन कि। Welcome. हस् ल। फाइनली गाइज मलाई नेक्स्ट राइड आइसकेछ है। हजुर लोकेसनमै हुनुहुन्छ, पिकअप लोकेसनमा? ए
शीतलमै छु, आउनुहोस् है त।
हजुर हुन्छ, हस् हस् ल म आउँदैछु है।
ल त्यहाँ आएर फोन गर्नुहोस् है।
हस् हस् हुन्छ हस्, म छेउमै छु सर, आउनु होला।
ए ल हुन्छ, म त्यहाँ एउटा बक्स लिएर आउँछु,
ए हस् हस् हुन्छ हस्
तपाईँलाई म फोन गर्छु है त। ल।
हस्। सो फाइनल्ली मेरो नेक्स्ट राइड कम्प्लिट भइसक्यो। अब फेरि अर्को राइडको लागि म रिक्वेस्ट आइसकेको छ है। पठाउ अन गरेको थिएँ, पठाउमा खासै रिक्वेस्ट आउँदैन, अनि पठाउ चाहिँ अन गरिराखेको थिएँ, सिधै बाटोमा आउँदा आउँदै रिक्वेस्ट आयो कि उहाँ लकी पर्नुभएको छ। तपाईँ होइन त विश्वास थापा, यो चाहिँ बिचमा राख्नु अनि तपाईँ बस्नु न। हजुर
यस्तो अग्लो बाइक कसो चलाउनुहुन्छ यार?
भयो हजुर, अलि अप्ठ्यारो भयो है तपाईँलाई?
भयो, ठिक छ, ठिक छ।
बिरामी हो कि के हो सर?
छोरी बिरामी छ सानो भर्खर।
ए ए बच्चाहरू बिरामी भएपछि न यो दुख्यो भनेको थाहा हुन्छ है।
अँ त यार, फेरि यस्तो के मेरो त धेरै भयो भने 9-10 दिन भयो कि जन्मेको।
ए भर्खर सानै रहेछ त नि।
सानो न्यु बेबी हो नि,
ओहो ए
अलि ठुलो भए पनि यस्तो दुःख हुन्थेन।
हजुर हजुर,
न्यु बच्चाको झन् यार के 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 देखाउँछ कसम यार।
त्यही त भने छोरा हो कि छोरी हो नि कुन्नी?
छोरी हो
ए नानी रहेछ।
के बनाउँछ हो। हामी चाहिँ मेट्रो हस्पिटलमा जाने है।
मेट्रो हस्पिटल भनेपछि तल्लोपट्टि होला है।
त्यही नारायण गोपाल चोक के ठ्याक्कै ओह्रालोपट्टि छ।
हजुर हजुर हजुर, हुन्छ हुन्छ।
अनि फर्केर पनि आउने हो।
ए हुन्छ, तपाईँ त्यहाँ टाइम लाग्दैन होला।
लाग्दैन त्यहाँ टाइम त।
ए हुन्छ हुन्छ,
त्यो व्हाइट ब्लड ऊ हो, त्यो अघि नै त्यो मैले आफ्नो मान्छेलाई बोलाएर दिएर पनि के अरे छुट्याएर राखिदिइसकेको छ त्यहाँ।
हजुर हजुर। ए हुन्छ हुन्छ, तपाईँ त्यहाँ पिकअप गर्ने अनि आउने मात्रै रहेछ।
त्यहाँ तर एकैछिन त पैसा तिर्नु पऱ्यो नि त, त्यो पैसा तिर्नु बिल बनाउने आउने हो।
ए हजुर हजुर, ए हुन्छ हुन्छ, म वेट गरिरहन्छु नि।
ऊ यहाँ पारी छ नि, त्यही हो।
हजुर हजुर, मेट्रो हस्पिटल यहीँ उता चाहिँ होला, उता के यहीँ हो?
यहीँ र
यहीँ हो? ए हुन्छ ल,
उल्टे भयो कि सुल्टे भयो बाइक चढ्यो बाउलो भएर पनि खान पाएन।
म फर्काएर आउँदै गर्छु। उहाँको चाहिँ रगत अलि हुन्छ हुन्छ, म त्यहीँ जाने हो। सानो नानी बिरामी रहेछ बिचरा यार। उहाँलाई म फेरि यहाँबाट रिटर्न लिएर जान्छु। तर हस्पिटल चाहिँ यहाँ नजिकै रहेछ यार। यो महाराजगञ्ज भयो, यहाँबाट तल युएस एम्बेसी, उता गयो भने वसुन्धरा, यता गयो भने चप्पल कारखाना धुम्बराई, माथि गयो भने बाँसबारी, नारायणधाम जाने बाटो। तर चोक्कैमा एउटा यहाँ पुलिस भिड पनि रहेछ एउटा, अनि यहाँ मेट्रो हस्पिटल भन्ने छ कि चोक्कैमा जाइन्छ कि हस्पिटल चाहिँ। धकेल्नु पर्ने भएछ। ए चार्जै सिधेछ। बस्नु बस्नु, ब्लड पाउनु भयो है?
हजुर अघि चाहिँ त्यहाँ मेरो आफन्त आएर तपाईँको अल काठमाडौँमा अब एभ्री हस्पिटललाई त फोन गरेन, प्रायः फोनै लागेन कि, कसैलाई फोन लागेन, कोहीले छैन भन्यो आज।
हजुर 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 हजुर। ए ब्लड छैन भनेको?
यो जस्तै होल ब्लड त जति पनि पाइन्छ, यो जस्तै होल ब्लडलाई चाहिँ नि दुई टुक्रा पारेको क्या, एउटा रातोलाई रातो अनि एउटा सेतो, त्यसले गर्दाखेरि पाइएन क्या।
हजुर हजुर। ए नानीलाई चाहिँ ब्लड कम भएको?
त्यस्तो त्यो कोरोना पनि देखाइरहेछ
कोरोना पनि छ? कोरोना त सर नर्मली हो अहिले त, हुन चाहिँ पहिला पहिला चाहिँ डेन्जर थियो, अहिले त औषधि छ नि त।
अन्त अब त्यो बच्चाहरूलाई छन त छ, फेरि नयाँ बच्चा हो कि आमालाई भए केही हुन्थेन, अलिक ठुलो मान्छेलाई नयाँ बच्चालाई गाह्रै हुने भयो।
भर्खर 10 दिन रहेछ है।
अनि अरू अरू पनि भाइरसहरू पनि देखाइरहेछ के, त्यो निसासिएर जन्मेको बच्चा हो नि त, अपरेसन सिएस गरेर निकालेको
अँ ए ए ए भर्खर यो तपाईँको फर्स्ट हो कि सेकेन्ड?
फर्स्ट हो।
फर्स्ट है।
हजुर फर्स्ट हो, त्यो
ए कुन नानीको ब्लड ग्रुप चाहिँ के कुन रहेछ?
ओ पोजिटिभ रहेछ।
ओ प्लस हो। मेरो मिल्छ हो त्यसो भए, चाहे युज गर्नु भइन्छ नभए चाहियो भने मेरो मिल्छ नि, मेरो नि ओ प्लस नै हो।
हजुर ए हो, ए
यदि चाहियो भने खबर गर्नु ल मलाई।
ल ठिक छ, म तपाईँलाई अब भोलिको लटमा यदि यता हस्पिटलतिर नपाएको खण्डमा म तपाईँलाई भन्छु तपाईँको।
ए हुन्छ, खबर गर्नु। ओ पोजिटिभ भनेपछि ओ प्लस त हो नि होइन?
हो ओ प्लस नै।
ओ मेरो ओ प्लस हो।
अनि तपाईँले औषधिहरू त के त खानुहुन्न?
यदि चाहियो भने खबर गर्नु। मैले औषधि खासै यो बिरामी सिरामी हुँदाखेरि ज्वरो सरो हुँदाखेरि त खान्छु सर, तर अहिले रिसेन्टली युज गरेको छैन।
हजुर होइन रेगुलर चाहिँ नै खानु भएन।
छैन छैन।
अनि फेरि निन्द्रा पनि अलि पुगेको हुनुपर्छ क्या फेरि।
निन्द्रा फेरि म खासै युज निन्द्रा चाहिँ मैले माइ मारेको हुन्छ सर फेरि। अब तै पनि मिल्छ कि एकचोटि बुझ्नु न, के गरी मिल्यो भने म दिउँला।
ए ठिक छ, म बुझौँला।
सानो नानी रहेछ।
हो मेरो पनि फेरि म पनि मेरो जेनेटिकबाट गएको, मेरो नि ओ पोजिटिभ हो, तर आफ्नै बाउको चाहिँ नि मिल्यो भने त भित्रै जान्छ
ए कताबाट भन्नु त?
सिमनै रोकिदिनुहोस्।
सिधै है? हुन्छ।
ल हस् हस् हस्। तपाईँको बाइकमा
तपाईँ जोस पाउनु चाहिँ पाउनुभयो।
यस्तो हुन्छ कि यो रातो हुन्छ होइन,
हजुर।
रातोलाई छुट्याएर यस्तो सेतो बनाइदिन्छ क्या।
ए दुइटै? ए रातोलाई छुट्याएर सेतो बनाएको।
हो
सर यो 56 रुपिज रहेछ। म तपाईँलाई आवत जावतकै यो फ्री राइड हो, मैले फ्री राइडै गरिरहेको थिएँ कि। आज म खास युट्युबर हो कि, म खास 55K celebration गरिरहेको थिएँ।
तपाईँ पर्नुभयो ठ्याक्क। यो चाहिँ फ्री राइडमा हो मैले गरेको तपाईँलाई। के गरी ब्लड चाहियो भने मलाई भन्नु न, म मेरो मिल्छ कि भोलितिर यदि चाहियो नम्बर त्यही अघिकै नम्बरमा लास्टमा
ए हुन्छ। ए हो, तपाईँको नम्बर छ होइन? तर पैसा त दिनुपर्ने नि त मैले।
होइन, फ्री राइड, फ्री, मैले फ्री राइड गरिरहेको थिएँ कि आज। झन् तपाईँ लक्की पर्नुभयो, अब त्यस्तो परिरहेछ के को लक्की भन्नु होइन। छोरीले चाहिँ राम्रोसँग उपचार गर्नु न। मैले यो नै पर्दैन, यो 55K celebration गरिरहेको थिएँ कि 55,000 सब्सक्राइबर पुगेको थियो मेरो, अनि मैले सेलिब्रेसन गरिरहेको थिएँ है।
केही पनि लिनु न। ए ठिक छ, ठिक छ। तपाईँको के छ नाम भन्नुहोस् त, सब्सक्राइब गरिहाल्छु।
दिपेन तामाङ छ। हस् हस्,
अहिले पनि रेकर्डिङ भइरहेको?
हजुर हजुर, मैले फ्री राइडै गरिरहेको थिएँ कि 2-3 राइड फ्री राइड गर्छु भनेर निस्केको थिएँ।
ए ए ओके,
हजुरले भिडियोमा देख्न सक्नुहुन्छ।
ल ठिक छ। तपाईँको नाम हेरिदिनुहोस्।
हुन्छ हुन्छ, के गरी ब्लड चाहियो भने भन्नु, मेरो नि O+ नै हो।
ए
हजुरको चाहिँ कुन हो र?
मेरो नि O+ नै हो, तर आफ्नै बच्चालाई दिन मिल्दो रहेछ कि।
हजुर हो र, ल मेरो मिल्यो भने मेरो यति पुगेछ 55K celebration.
ए Subscribe गरिदिएँ न।
ए हस् हस् सर, ल हजुर राम्रोसँग उपचार गर्नुहोस्, ब्लड पुगेन भने भन्नुहोस् म यो।
हस्, धन्यवाद। ओके, यो मेरो मिसेस हो,
ए हस् हस् हुन्छ।
उनकोबाट पनि म तपाईँको चाहिँ सब्सक्राइब गरिदिन्छु।
ए हुन्छ हुन्छ हस्, के गरी ब्लड चाहियो भने भन्नु, मेरो नि O+ हो है।
ल हस्, ल हुन्छ। तपाईँको यसमा त नम्बर छैन होला है यो?
यसमा छैन, अघिको नम्बर छ नि 45 भएको, ओ त्यो मेरो नम्बर हो है।
ए ल हस् सर।
हस् हस् हुन्छ, ल ल सर गुड नाइट है त। नानीलाई चाहिँ उपचार गर्नुहोस्। हस्। गेट विल्सन नानु है, सानो नानी बिरामी रहेछ है, 10 दिनको फेरि। अब त्यस्तै 1-2 वर्षको, हुन त 1-2 वर्षकोलाई त थाहा हुँदैन, मलाई यहाँ दुख्या छ यो दुख्या छ भन्ने थाहा हुँदैन। सानो बच्चालाई कहाँबाट थाहा हुनु है। सानो सानो नानीहरू बिरामी भयो भने चाहिँ गाह्रो हुन्छ। सानो नानीले चाँडै निको होस् भन्न चाहन्छु अरूभन्दा पनि। यो फ्री राइड भनेको छँदैछ, बच्चा निको हुनु पऱ्यो। मेरो पनि O+ हो, केही गरी रगत मिल्यो भने चाहिँ म पनि दिन्छु। के गरी चाहिएको खण्डमा खबर गर्नु होला सर, भिडियो हेर्नुभयो भने चाहिँ म नानुलाई ब्लड दिनको लागि रेडी नै छु है त। यो रगतले गर्दाखेरि नानुको भविष्य उज्जवल रह्यो भने त म दिन सक्छु नि यार। प्लिज गेट विल्सन नानु चाहिँ चाँडै निको होस् यार, बच्चा सानो फर्स्ट रहेछ फेरि उहाँको पहिलो बेबी रहेछ, गाह्रो हुन्छ नि यार। सेट 10 दिनको पो रहेछ यार नानु त। कस्तो है भगवान्ले पनि के के गर्छन् गर्छन् के, सानो बच्चालाई त्यस्तो बिरामी नपार्नु नि है, भने जस्तो हुँदैन, थाहा नै हुँदैन कि अब कुन बेला के हुन्छ कुन बेला के हुन्छ। सानो बच्चाहरू बिरामी भयो भने त यस्तो टेन्सन हुन्छ कि। सो त्यही भएर गेट विल्सन नानु चाँडै निको होस्, फर्स्ट बेबी रहेछ उहाँको पनि। सो त्यही भएर गाइज यो फ्री राइड ठुलो कुरो भएन मेरो लागि, बच्चा निको हुनु पऱ्यो। तर म ब्लड पनि दिनको लागि रेडी छु है, मेरो ब्लड मिल्छ, O+ O positive हो। के अरे दुःख पर्नेहरूको लागि O+ blood group चाहिरहेछ भने